हेलो हेलो गाइज, के छ हालचाल? सन्चै हुनुहुन्छ? म पनि सबै ठिकै छु। म चाहिँ यहाँ ट्याक्क लाएर कहाँको डब्बा बगाएर लिएर आएको छु। तेलघारीमा आएको छु कि यतापट्टि अस्ति त्यहाँ माछा टन्नै थियो कि, त्यही हेर्न आएको म चाहिँ। अझ सब माऱ्यो होला क्या, बन्यो चाहिँ टन्नै आउँछ होला कि जङ्गलमा। जङ्गल त के जङ्गल भन्नु है, तेलघारीमा कि होइन। मच्छर चाहिँ डह्रो लाग्दो रहेछ। यता हामी मैले यतातिर उतातिर उता सिधै अगाडि जहाँ मैले भिडियो बनाउँछु नि त, हो त्योदेखि यतापट्टिको जङ्गल हो कि, त्यही जङ्गल यतापट्टि उस्तो चाइनिजको घर चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ अगाडि चाइनिज घर यो चाहिँ चाइनिजले छोडेर गएको रहेछ कि, गएको रहेछ। त्यो म चाहिँ यहाँ जङ्गलमा आएको क्या, एकदमसँग यो जङ्गलमा मच्छर चाहिँ तगडा लाग्दो रहेछ नि त। सुँगुरको यहाँ केरा हेर्नु जस्तो यहाँ केरा टन्नै फलेको थियो, म आउनु को लगेछ क्या सायद, नेपालले नै लग्यो भने अरू कसले लान्छ, नभए तेल काट्ने मान्छेले लग्न सक्छ। अनि गाई सन्चै हुनुहुन्छ होला, म पनि सबै ठिक छ है। म चाहिँ यहाँ तेलघारीमा हो नि त, आज तेलघारीमा भनेर सधैँ तेलघारीमै हो नि त होइन, तर यसो 2 दिन छुट्टी छ नि त, हिजो पनि छुट्टी थियो, आज पनि छुट्टी थियो। अनि के गरौँ त के गरौँ भन्ने भइरह्यो होला। म चाहिँ ट्याकटुक लगाएर चाहिँ तेलघारीमा आएर छु क्या, यसो तेलघारीमा घुमिहाल्यो भनेर आएको। मच्छर त मिठो लाग्दो रहेछ। तेलघारी सबै जति पनि देख्नुहुन्छ सब तेलको रुख हो क्या, तेलको रुख हो। यहाँबाट तेल निकालेर लाने, तेल भनेर पनि तेलै निस्किन्न कि, फल काटेर लान्छ, फल काटेर लगेर चाहिँ उता कम्पनीमा लगेर चाहिँ प्रोसेसिङ सुरु हुन्छ नि त। तेलको रुख चाहिँ यस्तो हुन्छ है, यस्तो हुन्छ तेलको रुख, फल्या फल्या यसै तेलको रुख हो। तपाईँले चाहिँ मलेसिया आउने मान्छे प्रायः मान्छेले देख्नु भएकै होला, नदेख्ने भन्ने हुँदै हुन्न होइन, प्रायः मान्छेले देख्नु भयो होला। नआएको मान्छेले चाहिँ अब कहाँबाट देख्ने होइन, प्रायः मान्छेले चाहिँ देख्नु भयो होला। म चाहिँ यहीँ नजिकै मैले भिडियो बनाउने ठाउँ यहीँ हो नि त, त्यो मैले त्यहीँ निस्किरहेको छु। यसो हल्का आएर आएको गर्नु मात्रै आएको, हेर्न मात्रै आएको चाहिँ म चाहिँ नि धेरै भयो क्या, यता आएको थिएन, त्यही भएर गइहालौँ हेर्न भनेर आएको होइन। बाँकी यस्तै छ साथी गाइज, सब ठिक छ, सब बिन्दास। यहाँ चाहिँ आज चाहिँ उ गरेछ के अरे, सफा गऱ्यो कि यहाँ होइन, माछा माऱ्यो क्या हो, टक्क सफा गरे, हामी हेर्छौँ है त्यहीँ साथी। अनि यहाँ आएको चाहिँ है म ठ्याक्कै पछाडि भिडियो बनाउँछु कि है, आएको त त्यहाँ तल त उ रहेछ के अरे, पानी सफा गरेर गएको रहेछ क्या। अनि सुपारीको पनि रुख पनि रहेछ क्या, छ क्या सायद सुपारीको रुख पनि मैले त पहिलोचोटि देखेँ है। नेपालगञ्जमा कहिले काहीँ देखेको जस्तो लाग्थ्यो, लाग्ने त याद भएन। यहाँ चाहिँ सुपारीको बोट चाहिँ सुरिलो सुरिलो अनि सानो सानो माथि गएर फल्ने रहेछ क्या सुपारीको बोट। यो यहाँ घामले राम्रोसँग देखिने है, सिधा सिधा चाहिँ छ नि, त्यो चाहिँ सुपारी बोट रहेछ क्या। आजको जङ्गल घुमाइ चाहिँ यति नै हो है, थोरै छोटो मिठो भिडियो बनाइदिइहालौँ भनेर ट्याक्कै तेलघारीको तेलघारीतिरै हो घुम्न आउने भनेको। आज 1-2 तारिक होला, अब त त्यसैले आउने बेला पनि हुन लाग्यो। यस्तै छ हजुर, यस्तै छ मलेसियामा जङ्गलमा घुम्ने आउने। यो चाहिँ हो यो हो यो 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 सिधा चाहिँ उसको रुख रहेछ क्या सुपारीको। यस्तै छ, यस्तै छ। हेर्ने छोटो मिठो भिडियो बनाइहाल्यो भनेर यसो घुम्न आएको बेला के तेलघारीमा घुम्न आएको बेला एकैछिन कस्तो गर्मी छ, एकैछिन हिँडेको पसिना आइहाल्यो। ल आजलाई यति नै हो। मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है, अनि राम्रो नराम्रो जस्तो भए पनि भिडियो मैले ल्याउने कोसिस गरिरहेको छु। मेरो युट्युब च्यानललाई चाहिँ ट्याक्क सब्सक्राइब हानिदिनु होला है। राम्रो लाग्छ नराम्रो लाग्छ कस्तो जस्तो लाग्छ कमेन्ट गर्नु होला है। आजलाई चाहिँ यति नै हो, छोटो मिठो भिडियो है। ल ल।